Hello dear students, welcome in the class. यो परीक्षाको तयारीको लागि गरिएको यो क्लासमा मैले छानेको पहिलो प्रश्न the pillar of height and distance सम्बन्धीबाट छानेको छु। A pillar of 60 meter height is fixed on the center of circular meadow भन्ने खालको यो खालको क्वेसन छ। यसलाई के भन्न खोजेको भने एउटा सर्कुलर मेडो छ हामीसँग, एउटा सर्कुलर चौरी, मेडो भनेको चौर छ, एउटा सर्कुलर मेडो छ र यो मेडोको सेन्टरमा चाहिँ एउटा पिल्लर फिक्स गरिएको छ भन्ने अर्थ हो। र यो कस्तो छ भन्दा यो 60 मिटर अग्लो पिल्लर छ। The angle of elevation of its top is found to be 30 degree when observed from point on a circumference. यसको सिधा अगाडि सर्कमफरेन्सको पोइन्टबाट यो टुप्पोमा हेर्दा यसको एङ्गल चाहिँ कति भेट्यो त? यसले 30 degree angle of elevation भेटेको छ। अब find the diameter of meadow भन्छ। डायमिटर भनेपछि उसले यहाँदेखि यहाँसम्मकै कुरा निकाल्नु भन्यो। अब नेमिङ गर्ने बेलामा चाहिँ नम्बर बी पनि पढ्नु पर्नेछ भाइ बहिनीहरू। What length of wire is necessary to connect the top of pole to B and D on the opposite pole भनेपछि एउटा यो बी हुनु पर्यो, एउटा यो डी हुनु पर्यो भन्ने उसले यहाँ इन्डाइरेक्टली नाम दिएको छ। नम्बर बीमा यसको नेमिङ गर्ने पनि स्पेसिफिक पार्ट दिएको छ। यसलाई ओ नै भनौँ, यसलाई हामीले ए भनौँ है त। अब हामी अगाडि बढौँ। यहाँ हामीलाई दिएकोमा सबै कुराहरू लेखौँ। Here pole AO is equals to height of pole हो, यो भनेको हाइट अफ पोल हो, हाइट अफ पोल हो। यो भनेको हामीलाई कति दिएको छ? 60 मिटर दिएको छ। अनि त्यसै गरी angle ABO is equals to angle of elevation हो, यो angle of elevation हो। यो भनेको कति डिग्री दिएको छ? 30 डिग्री दिएको छ हामीलाई। अनि हामीलाई BD is equals to diameter of meadow is equals to what भनेर क्वेसनले सोध्छ। हामीले यसलाई निकाल्ने। अब हामी एकैचोटि यो सबै निकाल्न त सक्दैनौँ, पहिला हामीले रेडियस निकाल्नुपर्छ। त्यसैले यसको सुरुवातको लागि हामीले इन राइट एङ्गल्ड ट्रायङ्गलमा जाने। हामी राइट एङ्गल ट्रायङ्गल हामीसँग को छ त भन्दाखेरि एओबी छ। ट्रायङ्गल एओबीमा हामी जाउँ। यो ठाउँमा हामी जाँदाखेरि के देख्छौँ हामीले? यो पर्पेन्डिकुलर दिएको छ, हामीलाई बेस निकाल्नु छ भनेपछि हामीले ट्यान नै ट्रिगोनोमेट्रिक रेसियो पक्कै लगाउनु पर्ला। त्यसैले ट्यानमा जाउँ। Tan B is equals to AO by OB हामीसँग छ। अर अब ट्यान कति डिग्री छ त हामीसँग भनौँ त 30 डिग्री छ। एओ हामीसँग छ 60। अब ओबी हामीलाई थाहा छैन, ओबी हो। अब ट्यान 30 भनेको 1/√3 हो, is equals to 60 by OB भयो। Dear students, let's continue. अब हामीले ओबीलाई 1 क्रस मल्टिप्लाई गर्ने, OB is equals to OB. अब क्यालकुलेटर चलाएर हेर्नु होला है, 60 इन्टु √3 गर्दाखेरि therefore OB how much do we get? 60 into √3 हामी क्यालकुलेटर गर्दा 103.92, 103.92 भेट्यौँ। तर क्वेसनमा हामीलाई डायमिटर निकाल्नु भनेको छ नि त। सो डायमिटर है, डायमिटर हामीलाई बिडी हो। Diameter BD is equals to 2 into OB हो, यानि कि 2 इन्टु 103.92 हो। यो गर्दा कति भेट्यौँ त हामीले? Therefore BD is equals to कति भेट्यौँ त डायमिटर? देयरफोर डायमिटर डी यानि कि BD is equals to यसलाई हामीले गर्दाखेरि कति भेट्छौँ त? 207.84, 207.84 यो हाम्रो एन्सर हुन जान्छ। 207.84 we will get the answer in this way, 207.84 है। डायमिटरलाई हामीले यसरी लेख्ने, यसलाई अलि okay, 207.84। Let's understand in this in that way. अब यहाँनिर नम्बर बी को क्वेसन चाहिँ अलि रमाइलो छ, अलिकति रमाइलो छ। What length of wire is necessary to connect the top of pole to B and D? यहाँबाट बीमा र यहाँबाट डीमा हामीले एउटा वायर जोड्नु छ, यो दुईटा डोरी लाउनु छ। अनि त्यस पछाडि त्यति मात्रै होइन, additional wire of 1 meter is required to make strong knot. अब हामीलाई डोरी निकाल्नु छ, यो निकाल्नु छ, हामीलाई यहाँ पर्पेन्डिकुलर दिएको छ, हाइपोटेन्युजतिर जानु पर्यो भनेपछि हामीले साइन रेसियो लाउनु पर्यो। त्यसैले फेरि in right angle triangle AOB मै जाने र यो बेलामा चाहिँ हामीले साइनको रेसियो लाउने, sine B is equals to AO upon AB भन्ने हामीले अब यो बेलामा साइन 60 डिग्री नभए सरी साइन 30 डिग्री लगाउने। एओ भनेको हामीसँग 60 छ, एबी हामीलाई थाहा छैन, एबी हामी निकाल्न गइरहेको छौँ, एबी let's find. अब साइन 30 भनेको 1/2 हो, is equals to 60 by AB हो। अब or AB is equals to 60 into 2 is equals to कति भयो त 120 मिटर भयो। अब भाइ बहिनीहरू एबी 120 मिटर आएपछि सिन्स भन्ने, अब है since AB is equals to AD, AB र एडी बराबर हुन्छ, दुईतिरको डोरी बराबर हुन्छ। It's a type of isosceles triangle भइरहेछ यो, किनभने यो दुईटा बेस बराबर छ, पर्पेन्डिकुलर भइरहेछ भने यो आइसोसेलेस भयो। त्यसैले सो अब हामीले AB plus AD is equals to 120 plus 120 is equals to 240 meter आयो। डोरी त आयो यति, तर यहाँ के भन्छ भन्दा 1 मिटर यो ठाउँमा गाँठो बनाउने 1 मिटर चाहियो, यो ठाउँमा गाँठो बनाउने कति चाहियो, 1 मिटर चाहियो। So length of wire, so length of wire, length of wire, length of wire along with strong, length of wire along with knot, KNOT, knot is equals to 240 plus 2 गर्नु पर्यो। किन प्लस 2 गर्नु पर्यो भन्दा यता 1 मिटर चाहियो नट बनाउन, यतापट्टि 1 मिटर चाहियो, यता 1 मिटर चाहियो, यता कति चाहियो 1 मिटर चाहियो, दुवैतिर 1-1 मिटर चाहिएको हुनाले हामीले 2 मिटर एड गरेको, त्यसैले 242 मिटर चाहियो। Length of knot is equals to सबै गरेर हामीलाई कति चाहियो त 242 मिटर चाहियो। यो खालको क्वेसन हामीलाई पक्कै पनि इम्पोर्टेन्ट होला। अब यसमा what do you mean by angle of एलिभेसनको definition भनेर आउन सक्छ, रेडियस मात्रै निकाल भनेर आउन सक्छ। मैले यो क्वेसनको मेन पार्टको क्वेसनलाई मात्रै भाइ बहिनीहरूको लागि सोलुसन गरेर रेडी बनाएको छु। अब यसपछि म केही यही पार्टमा यही आजकै भिडियोमा म केही अल्जेब्रिक क्वेसन्सहरू, एउटा केही एक्स्ट्रा थ्योरम पनि र एउटा सेटको क्वेसन पनि भाइ बहिनीहरूलाई लगातार सिकाउन गइरहेको छु। तपाईँको परीक्षाको तयारीको लागि यसले पक्कै सपोर्ट गर्ला। Have a good time. क्वेसनको pattern हेरेर हामी सोलुसनतिर अगाडि लागौँ। हामीलाई यहाँनिर x को पावर a dot x को power b is equals to x को पावर a को होल पावर b दिएको छ र प्रुभ गर्नुपर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। A by b plus b by a is equals to ab minus 2 question छ। हामी यसैलाई अगाडि बढौँ, इन्डिसिसको रुल फलो गरौँ। यो भनेको x को पावर a plus b हुने भयो, बेस सेम भएपछि पावर एड गर्नुपर्छ, र यो भनेको x को पावर ab हुने भयो। बेस दुवैतिर LHS RHS base equal भएपछि के हुने भयो त a plus b is equals to ab हुने भयो। अब कसरी अगाडि बढ्ने भन्ने कुरा हामीलाई कसो कसो लाग्न सक्छ। हामीलाई अब ab को पाटो पनि छ, सबै छ, स्क्वायरिङ बोथ साइड गरौँ यसलाई, त्यताबाट हामीले जानुपर्छ। स्क्वायरिङ बोथ साइड, अरू बाटो हामीलाई यही सबैभन्दा इजी बाटो है, स्क्वायरिङ बोथ साइड गर्ने। त्यसो हुँदाखेरि यो भनेको a plus b को whole square is equals to AB को होल स्क्वायर हुन गयो। यो भनेको के भयो त भन्दा a square plus 2ab plus b square is equals to a square b square हामी देख्न सक्छौँ। अब हामीलाई ab को पाटो पारिपट्टि लगै भन्छ, त्यसैले 2ab लाई हामीले अर्कोपट्टि लगाउँ। A square plus b square is equals to a square b square minus 2ab, we can get it. हामी यसरी भेट्न सक्छौँ, 2a square 2ab हामी भेट्न सक्छौँ, or a square plus b square हामीसँग छँदैछ। यहाँ पनि ab यहाँ पनि ab छ। क्वेसनले हामीलाई ab को पार्टमा निकाल एन्सर भनेको हुनाले हामीले क्वेसनको टार्गेट अनुसार सोलुसनमा अगाडि जाने। AB common तानौँ, यहाँ के बच्यो भन्दा ab minus 2। लगभग यो पाटो त हामीलाई आयो, तर को यहाँनिर हाम्रो एनिमी जस्तो भयो भन्दा AB भनेपछि अब यो AB लाई यता ल्याएर हामीले डिभाइड गरिदिउँ है त। Or a square plus b square by AB गऱ्यौँ भने हामी यहाँ के भेट्यौँ त AB minus 2 हामी यहाँ देख्न सक्छौँ। यसलाई स्प्लिट गरौँ अब हामीले, किनभने यसले छुट्टा छुट्टै गर भनेको छ, त्यसैले a square by AB plus b square by AB हामी यहाँ राखौँ is equals to AB minus 2। RHS हाम्रो आइसकेको छ। अब यो ए स्क्वायरको यो ए र ए काटिदिउँ, बी स्क्वायर यो बी र यो बी काटिदिउँ। देयरफोर हामीले के भेट्न सक्छौँ हेरौँ त, a by b, a by b plus b by a, b by a is equals to AB, AB minus 2। हाम्रो टार्गेट यति नै हो, र टार्गेट अनुसारको कुरा हामीले निकाल्न सक्यौँ र यसलाई हामीले के गरिदिने, प्रुभड भनेर कन्क्लुजन लेखिदिने। Dear students, possible question for examination. अर्को हिसाब मसँग यस्तो छानेको छु। हामीलाई के दिएको छ भने x को power a is equals to y को power b is equals to z को पावर c दिएको छ। Is equals to के भनेर हामीले लेट गरौँ है, यसलाई के भनेर हामीले लेट गरौँ। अब प्रुभ गर्नुपर्ने चाहिँ 3 by b is equals to 1 by a plus 1 by c छ। हामीले यहाँबाट सुरु गरौँ अब ल। सो अब x को power a is equals to के छ भाइ बहिनीहरू, therefore x is equals to k को पावर 1 बाई a हुन जान्छ। यो स्टेप एकदम ध्यान दिनुपर्छ। यो डाइरेक्टली हामीले यहाँ लेख्न मिल्छ यसरी। कसरी आयो सर भन्ने कुरा चाहिँ यसरी बुझ्ने। x को power a is equals to k हामीसँग छ, यहाँनिर होल पावर 1 बाई a गरेँ मैले, यतापट्टि पनि होल पावर 1 बाई a, दुवैतिर 1 बाई a थपियो के, दुवैतिर 1 बाई, किन 1 बाई a थपियो भन्दा यो a र a लाई कट गर्नको लागि हामीले दुवैतिर 1 बाई a थपियो। देयरफोर यो भनेको x को पावर के भयो त, k को पावर 1 बाई a। यो तरिकाले हुन गयो। हामीले स्क्वायर रुट लिए जस्तै, स्क्वायरिङ गरे जस्तै हामीलाई यहाँ के टार्गेट छ त्यही गर्ने। यहाँ a छ भने यहाँ पावर 1 बाई a बन्न जान्छ। त्यसै गरी हामीलाई y को power b is equals to k छ, therefore y is equals to के हुने भयो त, k को पावर 1 बाई b हुने भयो। यहाँ दुवैमा 1 बाई b 1 by b थपेको। अनि एन्ड हामीसँग लास्टमा के छ त हेरौँ त, z को पावर c, z को power c is equals to पनि k नै भयो। Therefore z is equals to के हुने भयो, k को पावर 1 बाई c हुने भयो। तिनैवटामा हामीले एउटै प्याटर्नमा लगियो, x लाई पनि केमा लगियो, y लाई पनि केमा लगियो, z लाई पनि केमा लगियो। अब हामीले we have, हामीसँग उसले क्वेसनले हामीलाई दिएको कुरामा जाउँ है। We have, dear students, we have y cube is equals to xz। अब y भनेको के हो हेरौँ त, y भनेको k को पावर 1 बाई b हो, y भनेको k को पावर 1 बाई b हो। होल पावर हामीसँग कति छ, 3 छ, पावर क्युब छ। Is equals to x भनेको k को पावर 1 बाई a हो, k को पावर 1 बाई a हो। z भनेको हेरौँ फेरि k को पावर 1 बाई c हो, k को power 1 by c, we can do it, हामी यसो गर्न सक्छौँ। यो भनेको k को पावर 3 1 जा 3 बाई b हुन गयो, is equals to k, base same भएपछि हामी पावर एड गर्न सक्छौँ 1 by a plus 1 by c। अब LHS र RHS मा बोथमा बेस सेम आयो कि आएन? आयो। बेस सेम आएपछि हामीले पावरलाई के गर्न सकिन्छ, इक्वेट गर्न सकिन्छ। Therefore 3 by b is equals to 1 by a plus 1 by c, we can get it. यो तरिकाले हामीले हाम्रो टार्गेटलाई के गर्न सक्छौँ त, प्रुभड भन्न सक्छौँ। Hope you all understood it. अब हामीसँग यस्तो क्वेसन छ अर्को एउटा, प्यारेलेलोग्रामको डायगोनल एसीमा एउटा कुनै एक्स भन्ने पोइन्ट दिएको छ। उसले त्यही कुरा हामीलाई दिएको छ गिभनमा, in parallelogram ABCD X is any point at diagonal AC भनेर भन्छ। र एरिया अफ ट्रायङ्गल एबिएक्स, अब एबिएक्स भनेको यो ट्रायङ्गल भयो भाइ बहिनीहरू। Area of triangle ABX is equals to area of triangle ADX, यतापट्टिको यो माथिपट्टिको यो दुईटा ट्रायङ्गलको एरिया बराबर छ भनेर देखाउनुहोस् भनेर एक्स्ट्रा थ्योरमको रूपमा यो आउन सक्छ। अब यस्तो खालको प्रब्लम हामीसँग छ। यसको लागि एउटा सानो कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। हामीले कन्स्ट्रक्सन पहिला गरौँ। कन्स्ट्रक्सनमा हामी फेरि अब यसमा चाहिँ यो बिडी डायगोनल पनि जोड्छौँ। बिडी डायगोनल यसरी हामी जोडिदिने। बिडी डायगोनल जोड्दाखेरि यहाँ पी भन्ने पोइन्ट एज्युम्सन गरौँ। यो पी भन्ने पोइन्टमा दुईटा डायगोनल बाइसेक्ट हुन्छ। यो डायगोनल बाइसेक्ट हुँदा यो पी भन्ने पोइन्ट त मिड पोइन्ट भयो, एसी को पनि मिड पोइन्ट भयो, बिडी को पनि मिड पोइन्ट भयो। अनि त्यसरी हेर्दा एपी भन्ने चाहिँ एउटा मेडियन भयो। भर्टेक्स टु मिड पोइन्टसम्म आएको लाइन त मेडियन हुन्छ। अब यो मेडियनले यो एबिडी भन्ने टोटल ट्रायङ्गललाई दुईवटा इक्वल पार्ट्समा डिभाइड गर्छ। त्यो सेन्सले हामी अगाडि बढ्नुपर्छ। र यो पीलाई हामीले अब के भन्ने भन्दा BD is joined, BD is joined so that AC and BD intersect at midpoint P भनेर भन्ने। हामीले मिड पोइन्ट P मा इन्टरसेक्ट हुन्छ भन्ने हामी थाहा पाइहाल्छौँ। BD joined so that AB and BD intersect at midpoint P।
P automatically mid point हो किनभने डायगोनल्स बाइसेक्ट टुगेदर भन्ने हामीले थाहा पाउँछौँ। अब नम्बर वानमा हामी, अब प्रुफको नम्बर वानमा हामी जाउँ। नम्बर वानमा हामी सिधै यसलाई लामो नबनाइकन हामीले के भन्ने भन्दाखेरि triangle ABP, area of triangle ABP is equals to area of triangle ADP मा हामी जाने। Area of triangle ABP is equals to area of triangle ADP भनेर हामीले लेख्ने, ADP भन्ने। र रिजनमा के लेख्ने भन्दा मेडियन, मेडियनको नाम पनि दिने, median AP divides triangle ABD into two equal halves भनेर हामीले लेखिदिने। यो बेलामा चाहिँ ABD ट्रायंगलको लागि AP चाहिँ मेडियन हुन जान्छ। AP median भयो किन त भन्दा P is the mid point, diagonal bisect together भएकोले। अब नम्बर टूमा भाइ बहिनीहरू, नम्बर टूमा अब यो माथिको हामीले प्रुभ गर्नु छ, त्यसैले यो तलको ट्रायंगल हेरौँ त, XBP is equals to XDP हुन्छ यहाँ पनि, किनभने माथिको ट्रायंगल जस्तै तलको ट्रायंगलको लागि पनि P एउटा के हुन जान्छ त भन्दा मिड पोइन्ट हुन जान्छ। त्यसैले सेम यही फेनोमेननले, यही प्रोसेसले AP एउटा मेडियन हो भने XP पनि त त्यही लाइन हो नि त, XP पनि त्यही लाइन भएकोले XP also is the median. त्यसैले नम्बर टूमा हामीले area of triangle XBP is equals to area of triangle DXPD, XPD भनेर हामीले लेख्ने। XBP is equals to XDP लेखे पनि हुन्छ, XPD लेखे पनि हुन्छ, नो प्रब्लम। अब यहाँ पनि रिजन के लेखिदिने भन्दा मेडियन, अब AP को ठाउँमा XP भन्ने, डिभाइड्स। अब अहिले ट्रायंगलको नाम चेन्ज गरौँ, triangle XBD, XBD into two equal halves भनेर भनिदिने। अब भाइ बहिनीहरू हामीलाई नम्बर टूमा यो आएपछि यसमा यो सबट्र्याक्ट गरौँ, यसमा यो सबट्र्याक्ट गरौँ है त। Area of triangle ABP minus area of triangle XBP is equals to area of triangle ADP minus area of triangle XPD. हामीले केही गरेको छैन, ABP मा XBP घटायौँ, ABP मा XBP subtract गऱ्यौँ, घटायौँ, ADP मा XPD, ADP मा XPD हामीले घटायौँ, दुईटामा हामीले एकअर्कामा घटाउने काम गर्यौँ। नम्बर थ्रीमा भन्ने subtracting statement 3, statement 2 from statement 1 भनेर लेखिदिने। र नम्बर 4 मा अब हेरौँ त हाम्रो कन्क्लुजन के हुन जान्छ 4 नम्बरमा हेरौँ त भाइ बहिनीहरू, ABP हो टोटलमा ABP हेर्ने, अब ABP टोटलमा हेर्ने, ABP मा हामीले कसलाई घटायौँ XPD, XP ABP मा हामीले ABP मा XBP यो हटाइदिउँ न, एकछिनलाई घटायौँ भनेको हटाइदिउँ त, अघिको टोटलमा यो डट डट डटमा यो हटायौँ, यो बाँकी बच्यो। त्यसै गरी ADP टोटलमा XPD हामीले यसलाई घटाइदिउँ त, यो घटायौँ भनेदेखि हामीले चाहेको ABP आयो कि आएन त हेर्नुहोस् त, सरी ABX आयो कि आएन त, ABX आयो, ABX पनि आयो, ADX पनि आयो। हामीले अब त्यही लेखिदिने जे हामीलाई प्रुभ गर्नुपर्ने हो। नम्बर 4 मा अब हामीले टार्गेट हाम्रो आइहाल्यो, हामीले खोजेको टार्गेट आइसक्यो है, त्यही लेखिदिने। देयरफोर एरिया अफ ट्रायंगल हाम्रो target ABX is equals to area of triangle ADX, ADX हामीले खोजेको आयो। सल्भिङ भन्ने यसलाई रिजन, सल्भिङ स्टेटमेन्ट 3 भनेर भन्ने हाम्रो टार्गेट आयो। अब यसलाई प्रुभड भनिदिने। यो एक्स्ट्रा थ्योरम, यस्तो खालको मेडियन कन्सेप्टको एक्स्ट्रा थ्योरम हामीलाई अत्यन्त इम्पोर्टेन्ट छ र यो हाम्रो परीक्षाको लागि महत्त्वपूर्ण छ भाइ बहिनीहरू। यो सेट सम्बन्धी एउटा क्वेसन छ जहाँ यो क्वेसनमा ओन्लीको प्याटर्न र अननोन भ्यालुजको आधारमा र एउटा मात्रै नोन भ्यालुजको आधारमा दिएको यो खालको क्वेसन मैले छानेर यहाँ सिकाउन गइरहेको छु भाइ बहिनीहरूलाई। 1/3 of total people play volleyball only, अनि 1/5 of total play football only, 3/5 of total play football but 50 play neither of the games. टोटलको केही पनि कन्सेप्ट नदिएको यस्तो क्वेसन छ। मैले अलिकति लेखेर सुरुमै रेडी बनाएको छु हिसाबमा टाइम बचाउनको लागि। अब हामीले लेट टोटल एन अफ युलाई हामीले एक्स सपोज गरौँ यो खालको क्वेसनमा, किनभने उसले सुरुमा केही दिएको छैन। 1/3 अफ टोटल पिपल यस्तो खालको कन्सेप्ट दिएकोले एन अफ युलाई हामीले एक्स मानौँ। त्यसो भयो भने N of only V is equals to 1/3 of total भनेकोले त्यो एक्स बाई 3 हुन गयो। Similarly 1/5 of total play football only भनेकोले number of only football भनेको एक्स बाई 5 हुन गयो। 3/5 of total play football भनेर भन्छ क्वेसनले, त्यो भनेको 2x by 5, sorry यसलाई चाहिँ हामीले 3/5 भनेकोले यो कति हुने रहेछ त भन्दा 3x by 5 हुने रहेछ। 2x by 5 होइन, 3x by 5 हुने रहेछ। र क्वेसनले भन्छ but 50 play neither of the games, कुनै पनि गेम नखेल्ने चाहिँ कतिजना छन् त भन्दा 50 भन्छ। र क्वेसनले illustrate the information in Venn diagram and find the number of people who play volleyball only भनेर सोधेको छ। अनि दोस्रो पार्टको अलिक फरक क्वेसन छ। अब यसलाई एउटा भेन डायग्रामको स्याम्पल भइसकेको छ। यो भलिबलको सर्कल हो, यो फुटबलको सर्कल हो। अब 50 प्ले नाइदर अफ भनेपछि कम्प्लिमेन्ट 50 छ, 50 बाहिर हाल्नलाई गाह्रो भएन। अब भलिबल ओन्ली कति छ भन्दाखेरि एक्स बाई 3 छ। अहिले हामीले एक्सकै फर्ममा लेखौँ, अहिले भ्यालु फाइन्ड भएपछि भ्यालु पनि हालौँ ल। अनि त्यसै गरी हामीलाई यहाँनिर अब ओन्ली फुटबल भनेर कति भनेको छ भन्दा एक्स बाई 5 छ। अब कसरी अगाडि बढ्ने यो क्वेसनमा, हामीले ओन्ली भलिबल कसरी फाइन्ड गर्ने भन्ने कुरा हुन्छ। यसको लागि हामीलाई इन्टरसेक्सन चाहिन्छ। अब भाइ बहिनीहरू यहाँनिर बाटो कताबाट जाउँ कताबाट जाउँ हामीलाई एकछिन फिल हुन्छ। यहाँनिर हेर्नु, यो दुईटालाई कम्पेयर गर्ने, यो दुईटालाई कम्पेयर गर्यो भने हामीले ओन्ली फुटबल र फुटबल छ भनेपछि ओन्ली फुटबल भनेको यो हो, यो फुटबल हो, टोटल यो सर्कल भनेको फुटबल हो। फुटबलभित्र दुईटा कोठा छ, एउटा ओन्ली फुटबलको कोठा छ र एउटा इन्टरसेक्सनको कोठा छ। अब हामीलाई यो थाहा छ, हामीले त्यसकारण पहिला यसलाई सोल्युसन गर्ने, इन्टरसेक्सन निकाल्ने अनि अगाडि बढ्ने, एउटा त्यो बाटो छ। अर्को बाटो भनेको चाहिँ यो फुटबलमा टोटल फुटबलको सर्कलमा ओन्ली भलिबलको यो कोठा जोड्यौँ र 50 जोड्यौँ भने एन अफ you पनि आउँछ। हामी त्यसरी पनि अगाडि जान सक्छौँ। तर भाइ बहिनीहरूलाई यो निकालेर जान सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसैले अब हामीले यो दिएको कुरा पछि नम्बर एमा हामी जाउँ। अब we know भनेर अगाडि बढौँ हामी। We know that हामीलाई के थाहा छ भन्दा number of football intersection volleyball भनेको चाहिँ number of football minus number of only football हुन्छ। हामीलाई यो फर्मुला हामीलाई थाहा छ। यो इन्टरसेक्सन भनेको टोटल फुटबलमा ओन्ली फुटबल घटायो भने इन्टरसेक्सन आउँछ। हामीलाई फुटबल एक्सकै फर्ममा 3x by 5 दिएको छ, माइनस हामीलाई ओन्ली फुटबल x by 5 दिएको छ। अब यसलाई हामीले एलसिएम निकालेर हेऱ्यौँ भने 3x मा x घट्यो भने यहाँ हेर्ने त ओन्ली फुटबल र यो दुईटा पार्ट छ, 3x मा x घटायो भने 2x हुन्छ, भनेपछि यो भनेको 2x by 5 रहेछ। इन्टरसेक्सन भनेको कति रहेछ त भन्दा यो भनेको 2x by 5 रहेछ my dear students. अब सो एन अफ you भनेको अब के हुन्छ त भन्दा N of U is equals to, अब हामीसँग भएभरको कन्टेन्ट सबै जोड्यो भने त एन अफ you हो नि, त्यसैले N of U is equals to हामीसँग भएभरको कन्टेन्ट हामी जोड्ने N of only volleyball plus N of only football plus N of volleyball intersection football plus number of volleyball union फुटबलको भलिबल युनियन फुटबलको कम्प्लिमेन्ट। यी चारैवटा कोठा, एउटा दुईटा तिनटा र बाहिरको गरेर चारैवटा कोठा, 1 2 3 4, सबै कोठाहरूलाई हामीले सबट्र्याक्ट एड गर्यौँ भने यो पाइन्छ। अब यो भनेको कति छ हामीसँग हेर्नुहोस् त, यो भनेको एक्स हो, is equals to N of only V भनेको एक्स बाई 3 छ, त्यसै गरी एन अफ ओन्ली एफ भनेको हामीसँग एक्स बाई 5 छ, अनि हामीले इन्टरसेक्सन अघि 2x by 5 निकालेको छ, प्लस अब युनियनको कम्प्लिमेन्ट कति छ हामीसँग 50 छ। सो सबै भ्यालुलाई पुट गर्ने। डियर स्टुडेन्ट्स, अब हामीले एक्स को भ्यालु फाइन्ड गर्नुपर्ने हो, सबैलाई वारिपट्टि ल्याउने है। X minus x by 3 minus x by 5 minus 2x by 5 is equals to 50 भयो। अर अब 15 एलसिएम भयो डियर स्टुडेन्ट्स, 15 एलसिएम हुन्छ, 3 र 5 को एलसिएम 15 भयो। अब यहाँनिर केही पनि छैन, त्यसैले 15 नै हाल्नु पर्यो।
15x minus यहाँ 5x हुने भयो, माइनस यहाँ 3x हुने भयो, माइनस यहाँनिर 3 2 जा 6x हुने भयो, is equals to 50 को 50 हामीसँग छ। Or 15 minus 5 10, 10 minus 3 7, 7 minus 6 x भयो, is equals to 50 into 15 is equals to कति भयो त? 750 भयो। X को भ्यालु हामीले निकाल्यौँ नि, तर क्वेसनले हामीलाई भलिबल ओन्ली निकाल्नु भनेको छ। भलिबल ओन्ली, देयरफोर यहाँ राखौँ, therefore so O number of only volleyball is equals to number of only volleyball भनेको कति हो? X by 3 हो। सो x by 3 गर्ने, यो भनेको 750 डिभाइड बाई 3 हो। अब यो 3 ले यसलाई कट गर्दा कति आउँछ त? 250 we will get the answer. So number of only volleyball को एन्सर चाहिँ हामीले therefore number of only volleyball is equals to 250 भनेर हामीले बक्समा यसलाई प्याकअप गर्न सक्छौँ। र यसकै आधारमा अब हामीले यो भेन डायग्राम चाहिँ भर्नुपर्ने हुन्छ है। यो भनेको 250 भयो डियर स्टुडेन्ट्स, यसलाई 250 लेख्ने। अब यहाँ 750 लाई 5 ले डिभाइड गर्दा 750 छ, त्यसलाई 5 ले डिभाइड गर्यौँ, 5 1 जा 5, अब 15 5 जा भनेपछि 150 भयो यो, 15 5 जा 150 है। सो 150 हुन गयो यो 150। अनि त्यस पछाडि अब हामीलाई यहाँ कति आउँछ त भन्दा यसको डबल यो छ, we can C यो भनेको 300 भयो। अब चेक गरेर हेरौँ, 250 र 150 ले 400, 5 6 750। In this way Venn डायग्रामको पार्टलाई हामी कम्प्लिट गर्न सक्छौँ। अब हामीसँग क्वेसनको सेकेन्ड पार्ट छ। अब क्वेसनको सेकेन्ड पार्टमा छौँ है। The number of people who play football only is 40% less than number of people who play volleyball only भनेको छ। त्यसैले हामीले number of people who play football only, number of only football is equals to हामीसँग कति छ भन्दाखेरि 150 छ। अनि नम्बर अफ ओन्ली भलिबल हामीसँग कति छ भन्दा 250 छ। अब number of people who play football only is 40% less than who play volleyball only भनेको छ। So number of people who play volleyball only, who play football only, who play football only is less than who play volleyball only. Volleyball only is who play football only is less than who play volleyball only is भन्ने अब लेस भ्यालुलाई हामीले अगाडि जाने, यहाँबाट यहाँनिर गरिदिन्छु म। यो भनेको 250 minus 150 divide by, अब तल को राख्ने भन्ने कुरा जहिले पनि कन्फ्युजन हुन्छ। यो then पछि कोसँग कम्पेयर गरेको छ? Than who play volleyball only, volleyball ओन्लीसँग compare गरेकोले तल हामीले 250 तल राख्ने, 100% हामीसँग छँदैछ। क्यालकुलेट गर्ने अगाडि गएर यो दुईटा सब्ट्र्याक्ट गर्दा 100 आयो, इन्टु 100 डिभाइड बाई 25 हामीसँग 250 छ। कट गर्ने 0 0 कट भयो, 25 4 जा भनेपछि कति आयो त भन्दा is equals to 40% आयो। क्यालकुलेसनले 40% आयो। त्यसैले यस स्टेटमेन्ट is true भनेर भन्ने, यस स्टेटमेन्ट is true भनेर कन्क्लुजन निकालिदिने। यो तरिकाले हामीले यो प्रब्लमको सोल्युसन गर्न सक्छौँ डियर स्टुडेन्ट्स।